हेर्न आएको नि?
यो डाँडा पाखा यो यस्तो हेर्न आएको अरे।
अँ, ठिकै छ त, हेर्न त आउनुपर्छ।
त्यसो हावाहुरी नि हिँड्दा।
हेर बिचराहरू कति हजारको
जागिर हो।
जागिर हो बिचराहरूको।
जुम गरिहाल्नु।
जुम गर्ने त बिचराहरू।
यता हो।
यता हो।
यता अरे।
Let's go this side.
This side. टुरिस्टहरू डुलाउने।
हामी चाहिँ अब रिङ रोड घुम्दैछौँ गाइस हो। हेर्नुहोस्, यो मेरो को भन्नु, को हो त?
साले नचिन्ने।
भन्दैन हौ त, अनि यसो परिचय दिएन।
तेरो साथी।
साथी हो के हो? डिफ्रेन्ट छ त अनि।
चस्मा लगाएर।
डिफ्रेन्ट छ।
देखाउने होइन।
म त देखाइरहेको छु हल्का।
मरियम यता। देखिरहेको छु तँलाई। मुस्लिम।
हुन्छ के हुँदैन, देख्दा देख्दैमा मात्रै। के भन्नु छ कि जय साहब यसो?
Keep watching.
Keep watching.
Supporting.
Subscribe हालिहाल्नु।
Subscribe.
जो जो हेर्छ त्यो त्यो आफूलाई यसो लाइक हान्दै हिँड्ने हो।
ल ठिकै छ त।
ठिकै छ नि त।
ल अलिअलि हामी चाहिँ देखाउँदै जाने हो। ल बाई बाई।
बाटो देखाऊ।
रिङ रोड घुम्दैछौँ हामी चाहिँ यहाँनिर आजको दिनमा। चाहिँ गलेको अवस्था भएर चाहिँ हामी बसेको एकछिन। गर्मी भयो नि मिकी, एकदम घाम लागिरहेको थियो। उहाँ जय सबले चाहिँ एकदम झुम्की झुम भनेर हामी चाहिँ नजाने अहिले भनेर पनि हामीलाई यस्तो मध्य 12 बजीतिर हिँडाएको छ अवस्था।
मध्य 12 बजी।
अनि त्यही भएर अब रिङ रोड अब हिँड्नै पऱ्यो बल्ल बल्ल आएको भनेर।
रिङ रोड हिँडाइरहेको होइन।
कोही छैन फेरि हो गाउँमा पनि। यसो हामीलाई हेर्ने भए पनि हुन्थ्यो नि, कोही छैन।
स्वागत गर्न न।
अँ। कस्तो गल्यो ओफ ल।
अलिक खुल्ला बनाएर लगाउनु।
ल है गाइस, मलाई त हामी चाहिँ यहाँ आइपुग्यौँ।
साथीहरू भन्न अनि।
देख न देख न भन्दिनँ, त्यो पनि ओल्ड भइसक्यो अब।
साथीहरू, हामी चाहिँ लारुम्बाको डाँडा डाँडा हिँड्दा छौँ।
डाँडा डाँडा आइपुग्यौँ घुम्दै घुम्दै गर्दाखेरि।
अलिकति धमिलो धमिलो देख्दो रहेछ, मधुरो मधुरो, तर आँखाले चाहिँ चकिलो डाँडा देखिरहेको छ।
ओफ
तिम्रो चस्मा लगाएर भए कहाँ देख्थ्यो होला।
त्यसो
त्यो कन्टेन्ट दिनुपर्ने मैले ऊ भ्लग बनाउने हेर त।
क्या दामीको देख्दो रहेछ।
ओ गुडनेस, वाउ गर्नुपर्छ।
ओ गुडनेस, के भन्नु यसलाई म वर्णन गर्न सक्दिनँ। तर यो जाने ठाउँ चाहिँ खासै चाहिँ मन पर्दैन मलाई यस्तो बाटो हिँड्नु। खासै चाहिँ मलाई इन्ट्रेस्ट छैन यो बाटो। यस्तो जिन्दगीमा त्यो ताप्लेजुङ क्या त कता गएको हामी अस्ति नै,
तेह्रथुमतिर गएको।
त्यता जाँदा चाहिँ हामी वाक्कै भएको मान्छे हो। फेरि हामी चाहिँ माङ्सेबुङको यहाँ यता माङ्सेबुङमाथि मन्दिर, ठुलो मन्दिर आइपुगेको छौँ अहिले। हेर्नुहोला दृश्य तपाईँहरूले।
दृश्य रोड यस्तै छ,
के भन्नु छ अरू भन्नुहोस्।
केही छैन। यस्तो बाटो आएर कसरी पो गाडी कुदाउँछ सम्झेर ल्याउँदा।
के छैन सम्झेर ल्याउँदाखेरि होइन भक्कानो फुटेर आउँछ यस्तो यस्तो देख्दाखेरि चाहिँ।
मैले यस्तो चाहिँ हो नि त भ्लग बनाउँदा ड्याङ्ग हाल्दैन, क्लियर बनाएर। ऊ तलैदेखिको गाडी आएको रहेछ।
अँ, तलैदेखि नै हो। अनि हामी आउने बाटो तल झऱ्यौँ, उयो चाहिँ उता माथि जाने।
थाहा त हुँदैन, तर के हो भने फेसबुकमा देखेको छु, फेसबुकमा हेरेको छु। अनि यताबाट आउनुभयो भने हो, यो के को हो खासै युद्धको लागि आएको भन्ने कुरा छ।
युद्ध होइन भइगएको।
राजा हुँदा राजा हुँदा वीरेन्द्र राजा त हामीसँगै खाने गर्छौँ।
तपाईँहरू पहिलेदेखि यतै?
हामीहरू
यहाँ चाहिँ फुटबल ग्राउन्ड हो। हाम्रो गुरुआमाको जन्म जयन्तीमा यहाँनिर मनाएको फुटबल ग्राउन्ड हो। फुटबलमा एकदम राम्रो कार्यक्रम हुन्छ यहाँनिर। चाहिँ माथि छ मन्दिर।
कति राम्रो देखेको नि डाँडा। यहाँ फोटो खिचौँ न, यहाँ फोटो खिचिदेऊ न।
यहाँ चाहिँ कति राम्रो गाउँहरू रहेछ, हेर्नुहोस् तपाईँहरूले। ओ my God, के गरेको फेरि? बाँदर चढेको जस्तो लो।
यस्तो छ अनि बाँदर ब्लगमा आयो सुरु चढिरहेको।
ओहो ल है, हेर्नुहोस्,
लु लु पर्दैन।
जय साहब चाहिँ बाँदरै बनिनु खोजेको रहेछ। ल ल ल ल ल, मिकु मिकी
मानन्द मानन्द भयो, लु झर, भयो झर। के भएको?
चढ रड्नु मन रहर लागेको होला नि त हौ उयोर।
तन्काएको नि हो ढाडहरू हो।
झर्छ त झर्नु, चढ्नु त जान्छ अरे।
झर्नु सल्ल सुल्केर थाहा छैन,
अनि लुगा चाहिँ अहिले
धुँदा भइहाल्छ।
धुँदा भइहाल्छ, मिकीले धोइदिइहाल्छ होइन।
धुन्न, मैले त उल्टो धुनु
के धुन्छ उसकै बहिनीले धुनुपर्छ।
नङ्लाको के काम देखिनस्?
अँ साँच्ची त नगर्नु
यो त यस्तो सफा सफा बनाएर लुगा धुन आएको हो। उसलाई हुन्छ।
उसलाई धुन्छ होइन। यत्तिको चाहिँ खै जैसाब चाहिँ पाएकै हो मिकीले, हो कि होइन? कस्तो लाग्दैछ जैसाब? यत्तिको के अरे पाएको हो कि
उसले पाएकै हो राम्रो।
उसले चाहिँ पाएको?
उल्टो
आफूलाई रिग्रेट त छैन होला नि? रिग्रेट छ कि छैन?
मेरो त दोडा बुढी लेखेको छ भन्थ्यो।
ला मिकी, डर छैन नि?
अब एउटा यतै राख्यो भने मात्रै मात्र छ।
अँ, के उता राख्दा चाहिँ के हुन्छ नि?
ए फेरि अमेरिकामा एउटा जेठी बुढीले बुढालाई र बुढी कान्छी बुढीलाई काटेर माऱ्यो भनेर खबर आउनु भरे पो यसो हेर्दा चाहिँ फोटोमा त साथी पो टालिरहेको
ल साथी टालिरहेछ।
गाह्रो छ जिन्दगीमा।
ल है ल, को चाहिँ दुइटा लेखेको छ अरे, एउटा त भइगएको छ, अब फेरि अर्को कसको चान्स छ?
यत्रो कत्रो
तपाईँहरूले यसो यहाँनिर कन्ट्याक्ट, मसँग कन्ट्याक्ट गर्नुहोस् होइन, म मिलाइदिन्छु फेरि।
सम्पर्क गर्नु अमेरिका जाने
अँ, अमेरिका जाने त्यो पनि फेरि मिकीको सौता हुँदा त फेरि मिकीले राम्ररी पुजाएर पुजेर राख्छ होला है।
भित्तामा फोटो टालेर
ल
कता हौ भन्ज्याङ जाने?
भन्दैन जाने हामी
भन्ज्याङ जाने हामीलाई त अलिक थाहै छैन हौ, फेरि
अरूलाई
अरूलाई सोध्नुपर्छ।
ए यहाँ नेपालीबाट लेखेको छ भन्ज्याङ।
के बुधबारे
बुधबारे?
उता बुधबारे म
कता बुधबारे?
ठुल्ठुलो ठुल्ठुलो नामहरू मात्रै लेख्छ।
रवि दमक, खोइ अब अरू चाहिँ मलाई थाहा भएन।
बुधबार त बजार नि
चुला बुधबारे बजार होइन, अरू के के बजार भन्छ।
हडिया बुधबारे
ल अब फेरि एकछिनमा अपडेट हुन्छ। हामी आधी बाटोसम्म पुगेको छौँ र पनि
आइरहेको यो एमसिउ।
है, हालौँ न।
12 कति बजेको छ अहिले टाइम? 12 त बजेको थियो, 12:30 भइसकेछ हामीलाई।
12 बज्यो बज्यो।
अँ
त्यत्रो बेर भयो हामीहरू
एक घन्टा भयो हिँडेको।
यत्रो बेर भएछ हामीलाई चाहिँ दिउँसोमा घुमाएकै हो।
यता त शीतल
शीतल छ यतापट्टि त।
के पनि छैन।
केही फलेको छैन।
अस्तिको पिपिरीहरू चाहिँ
टोपी
पाउँछ होला कि, हामीले देखेको छैन।
म एउटा कुरा सोध्नु पर्यो हौ।
सकियो।
न ओइ तैँले
ए त्यो ब्लगमा पो उयो गर्दैछ क्या हो क्यामेरा गरेको?
उसले रिभ्यू गर्दैछ,
के हुन्छ अनि?
मान्छेले साँच्चीकै भन्छ र मलाई फकाउन आइपुग्यो भने त
इन्टरभ्यू गरेको
ला
म त फेरि फकिदिइहाल्ने मान्छे होइन।
फकिदिइहाल्ने मान्छे।
म त इजी गोइङ मान्छे हो, अलिकतिले भइहाल्छ,
अलिकतिले भइहाल्छ अरे, अलिकति फकाइदिनु।
मक्ख परिहाल्ने।
हो र, त्यसो भए त अनि दुईवटा त त्यसै लेखेको होला नि। अनि बाउले त एउटै बिहे गरेको होइन?
दुइटा
दुईवटा?
ए अँ दोडाको त
तर झुकेर उसको चाहिँ,
कस्तो झुकेर भन्नाले?
ऊ चाहिँ 11 वर्षकोमा बेहुला, बेहुली चाहिँ 15 वर्षको।
अँ अँ
अनि बिहा गरिसकेर त परदेश लाग्यो अरे ऊ।
अँ
अनि बुढी भागेछ अर्कोसँग।
ए
अनि पछि एकैचोटि 30 वर्ष पुगेर बिहा अरे उनीहरूको आमा।
फेरि एकैचोटि
त्यो अनफर्चुनेटली क्या त्यो भुटानतिर बिहा गर्छ नि त्यो मिलाएर क्या हौ,
भएको छ त। अँ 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 नमन पऱ्यो किन? नमन परेपछि त के को घरमा बस्नु होइन?
मन पर्ने नपर्ने भन्दा नि बुढै छैन घरमा, अनि त्यो कोसँग भागिहाल्छ नि परदेश लागेपछि।
अँ ए ठिकै छ त। लभ स्टोरी त्यो लेख्नै पर्ने लेखेकै थिएछ त्यस्तो भन्दा होइन?
आफ्नो चाहिँ के हुने हो पनि अर्काको लभ स्टोरी सोधेर छैन, भ्लग बनाएर साले
के
लारुमामै बिहा गरेर बस भनेको मान्दैन भन्छ,
लु मिलाइदिएन त भन्नुभएको छैन फेरि हो। त्यसो होइन, म यस्तो ठाउँ आएर बस्न हेर
यस्तोमा आएर बस्नु लाउँछस् भन्दै थियो। अनि 1 घन्टा त हो नि दमक, यसो स्कुटीमा बाइकमा कुदाउन जाने भने पुगिहाल्छ।
दमकमा होइन। मैले के गरेर मैले पाल्नु अनि मेरो ज्यान होइन।
तैँले के पाल्नु आएपछि त बुढाले पाल्ने हो त,
अहिलेको समयमा अब बुढाकै भन्ने सबै
हुन्छ गर्नु पर्छ त्यस्तै।
आफूले पनि गर्नु पऱ्यो नि त। आफूमा नि केही छ भने त हेर्छ।
के चाहिँ हुनु त ठाउँमा चाहिँ अब केटी भएर चाहिँ भयो त्यति नै
त्यही त हो नि। अब त्यति नै बस, त्यति मात्रै हुन्छ र जैसा पैसा भनिदिनु त
बस हो।
खै
के खै मिकीले चाहिँ खै भनेपछि सिद्धि गयो फेरि हो।
खै गरेर हाँसे गरेपछि
म त केही भन्न पनि सकिनँ खै गरेपछि होइन। क्यामेरा देखेर चाहिँ त्यसरी भन्न नमन परेको हो कि
होइन, खै जे भन्छ त्यही।
अघि बोजूसँग कति गफ लाग्यो,
बजु त अनि आरामले गफ गर्छ नि त, म भने
अनि हामी चाहिँ के गर्नु, आफै गफ गर्यो।
आरामले बोल्ने मान्छे।
होइन?
यो चाहिँ कस्तो भएर अरे
कसरी लु म अब केही जान्दिनँ, म इन्टरभ्यू यता गरेँ है मैले त्यसो भए होइन। मिकीलाई चाहिँ कसरी पट्टायो यो चाहिँ मलाई क्या सोध्न धेरै मन लागिरहेछ।
मलाई त मिकीले पठाएको, म त सिधा मान्छे।
हो र, मिकीले चाहिँ पट्टाएको कसरी साइड हानेको थियो कसरी?
फकाएर नि म त हो कि क्या हो भने भरे मान्छे त
अँ ला के हो जस्तो लाग्यो रे? के जस्तो लागेको थियो?
सिधा होला भनेको त बाठी न बाठी पऱ्यो, लाठी होला भनेको त
लाठी पो होइन।
बाठो मान्छे पो पऱ्यो।
कसरी चाहिँ लभ अब यस्तो हुन्छ नि, त्यो मलाई त थाहा छैन, तर पनि
यत्रो मान्छेले चाहिँ कसरी चाहिँ यस्तो मान्छेलाई भन्न
भन भन त्यही हो प्रश्न चाहिँ मेरो चाहिँ त्यही हो। तर अब कसरी म त्यो प्रश्न अब भन्नु त म भनौँ भन्दाखेरि अलिकति अब अलिकति मन पनि खल्लो होला, के भन्न खोजेको भन्ने चाहिँ होला।
कसरी आँट गरेको कसरी
तर कसरी चाहिँ यस्तो दर्रो मान्छे बिहे नगर्ने कमसेकम? यसले त फ्याट्टै हामी नै, म त थाहै थिएन यसले बिहे गरेको छ भनेर पछाडि मात्रै भनेको। अनि कसरी चाहिँ भयो? म छक्क परिरहेको छु।
त्यो त हुने मान्छेलाई सोध्नु पर्यो नि त।
होइन नपताउँदो मिकी त त्यस्तो खालको के भन्दै थियो उयोले थाहा छ?
नपताउँदो ढाँटे भन न
हँ
कसले
के अरे उयोले हौ, अविनेशले क्या, अविनेशले के भन्दै थियो भने नि,
वरको
मान्छेको छेउमा चाहिँ सरम मान्नु अरे
के भएर चाहिँ त्यस्तो छ र?
थाहै छैन उसलाई।
थाहै छैन,
म त केही उयो गरेको होइन,
केही गरेको होइन भन्छ।
आम्मामा
म त यस्तो मात्रै गरेको गरेको गर्छ मिकी,
म त लाटो मान्छे।
बाहुन हो नि त,
त्यसै भिडेर गयो क्या हो। हो र, आज म जनता होइन, मै चाहिएँ क्या, मैले नै चाहिएँ, जनताले चाहिएन, जनताले यो कुरा चाहिएन क्या। मलाई प्रश्न गरेर भइहाल्यो,
छैन उसलाई थाहै,
थाहै छैन,
त्यसै फसेको भन्छ अस्ति।
फिलिङ्स पनि केही भएको थिएन।
म त खानेकुराको बारेमा पो सोचिरहेको छु।
My God, के भन्छ नि।
जवाब उसलाई जवाबै छैन हौ, छैन पनि।
ल ठिकै छ, मैले अब त्यही बुझेँ मैले चाहिँ अब तँलाई चाहिँ फिलिङ्स नभइकन ल्याएछ। मलाई चाहिँ फिलिङ्स हुनु पऱ्यो अलिकति भए पनि, होइन? अलिकति भए पनि फिलिङ्स हुनु पऱ्यो, केही मिल्न पऱ्यो किन होइन? अब जबरजस्ती यस्तै भयो भने त कुनै जान्दिनँ म पनि भिडियै भने चाहिँ होइन, कमसेकम अलिकति हुनुपर्छ नि त मान्छेको जस्तो लाग्छ मलाई चाहिँ।
अलिकति माया हुनुपर्छ नि त हौ।
उब्जनी। आहा, कति राम्रो ठाउँ हो फेरि यो ठाउँ त। तर हेर्दा मात्रै राम्रो मलाई चाहिँ लाग्छ। यहाँको दुःख बस्नेहरूलाई कति दुःख भइरहेछ भन्ने उनीहरूलाई थाहा होला होइन? गरेर खानु पऱ्यो, हामी जस्तै हिँडेर खाने गफडी गर्दै हिँड्ने त होइन।
त युट्युब ब्लगर क्विन पो त।
क्विन चाहिँ होइन, तेज कुमारी चाहिँ हो।
किङै भन्दा नि भयो।
होइन, म भ्लगर त्यस्तो छैन।
ए तल पनि बाटो राम्रो छ।
जस्ट मलाई चाहिँ मनपर्छ अलिकति, किन भन्दाखेरि यो मैले लाएँ भने मेरो सबै फ्यामिलीले र मेरो साथीभाइहरूले सबैले, इष्टमित्र सबैले हेर्छ नि त।
इष्टमित्र।
किन भन्दाखेरि यो कहाँ जाँदैछ, के गर्दैछ भन्ने कुरा थाहा हुन्छ।
लु फोटो खिच।
र ल हामी चाहिँ यहाँ फोटो पनि खिच्यौँ। अब खिच्दैछ मिकीले यसो रु रु रु। ओ घडी नै ती नजिकै नजाऊ फेरि।
उयो रोप्छ होला नि।
बिग्रेको थियो।
हो र?
लु घर पुग्नु कति बेर लाग्छ?
हामी चाहिँ यहाँ आइपुग्यौँ सक्यौँ। अब चाहिँ यस्तो
पुरा माथिदेखि झरेको नि।
ऊ माथिबाट झरेको, यताबाट आएको, यस्तो घुमेर घुमेर घुमेर। शीतल आइरहेछ नि, हावा आइरहेछ।
हावा आइरहेको।
यस्तोदेखि झऱ्यो भने त
यस्तो महसुस भइरहेछ कि त्यो के भन्छ सिपमा चढेर त्यो फर्स्ट टाइटानिकको जस्तो क्या फिल भइरहेछ यहाँनिर। मैले त्यति भन्दा सिरियस टाइटानिकको त्यो फिल क्या, आम्मो तिनीहरूलाई के फिल होला, हामीलाई फिल भइरहेछ यहाँनिर। यस्तो मजा आइरहेछ यहाँनिर, टन्टला घाम लागिरहेछ र नि हामीलाई शीतल भइरहेछ।
यो अलिक उज्यालो हुनुपर्छ नि।
भित्रभन्दा उज्यालो हुनु भए तातेर मर्थ्यो नि।
ल अब हामी चाहिँ फेरि हिँड्यौँ, किन भन्दाखेरि पुग्नुपर्ने छ हामीलाई जसरी पनि छिटो।
त्यो त तल हो।
हामी चाहिँ यहाँ आइसक्यौँ। अब यो के होला नि, यस्तो
मन्दिरहरू छ भन्छ त्यतातिर हो।
होइन, यो कम्प्लिट गरेको छैन ढोका।
परालमा राखेको छ,
खुल्ला छ त।
नजाने होस्, म त सक्दिनँ।
के खाने
हिँडेको नि।
यहाँनिर ऊ जनावरहरू रहेछ हौ, उता हेर त, त्यहाँनिर यो जरायोहरू त्यहाँनिर, यहाँ र यहाँ र मोबाइलमा यहाँ देख्छ।
खोइ। ए त्यही त्यस्तो त घर घरै हुन्छ हाम्रो त।
अँ
अर्कै खालको हुन्छ।
यस्तो छ यहाँ, साह्रै छ जनावरहरू। माथि त्यो पहिले नहेर्ने, माथिबाट हेर्नु नि।
जाउँ हेर्नु। के हो चराहरू
अब बेकारमा हिँडाएर गल्यो नि त हौ। अब हामी अघि हिजो हामी पानी खाएको ठाउँ चाहिँ अलिक माथि है, उतिनिर तातो पानी खुवाएको ठाउँ चाहिँ। यहाँ चाहिँ गुरुआमाहरूले उयो गर्ने ठाउँ, के भन्छ धानहरू पछार्ने अनि काम गर्ने।
कहाँ तल।
यहाँनिर सबै खेतहरू हो नि त यता साइडमा। भाइहरूलाई पनि मैले अलिकति झल्का देखाइदिएँ। कतिमा पढ्छौ भाइहरू?
आठमा।
8मा। अनि
जोइको भिडियो तानिदिइहाल्ने के।
के खै अँ, जोइको त।
जोसुकैको।
भयो।
चस्मा हुनु भए चाहिँ चुप्प लाएर हिँड्थ्यो क्या।
केमा हुनुभयो?
चस्मा हुनु भए।
किन चस्मा होला?
किन चस्मा चाहिँ?
लुक्नलाई।
यस्तो छ गाउँहरू नै मिखी। बल्ल सिद्धिएर चाहिँ हामी अब काकाको घरतिर लाग्न थाल्यौँ। यसरी नै हेरेर साथ सपोर्ट दिनुहोला भन्दै मैले यहीँ अन्त्य गरेँ, किन भन्दाखेरि हामी रिङ रोड घुमिसक्यौँ नि त, होइन? ल भनिदियो त लास्टै, ल भनिदियो भनिदियो।
के भन्नु छैन।
पनि घिउै बनाएर।
छ्या, होइन, मैले त्यो भनेको होइन, अरू मेरो भ्लगर हेर्नेहरूलाई के भन्नु छ? ल भनिदिनु।
लाइक, सब्सक्राइब अनि सेयर गर्नु होला।
ल ल, हवस् त, धन्यवाद हेरिदिनु भयो यतिको।
घरसम्म पुग्नु देऊ न हो।